हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु अर्को नयाँ ब्लगमा। खोलानतिर चाहिँ आज 12 बजीतिर एकदमै राम्रो टहा घाम लागिरहेछ। गुन्द्रुक बनाउनको लागि यहाँ रायोको साग पनि यसो सुकाउँदैछु। मैले चाहिँ यसो बाहिर लानको लागि भनेर गुन्द्रुक राखिसकेको छु। चट्टा दुईटा बट्टा पुरा पासैको है, तोरी चाहिँ पाइएन। पासैको दुई डब्बा एकदमै राम्रोसँग राम्रो सागको गुन्द्रुक राखेको छु। अब केही दिनमा तयार हुन्छ। भान्जी के गर्दै होला? लालुपाते फुल, लालुपाते फुल छैन पात मात्रै। के बासेको भाले हो? लोकल भाले, मासु मिठो पोलेको माछा तारेको। कत्रो कत्रो छ हेर, कत्रो ठुलो ठुलो छ। सबभन्दा ठुलो चाहिँ त्यस्तो बास आउँदै आउँदैन बिचरा। यत्रो बोका जत्रो छ। ल त ल बासा त, बासा बासा।
सुन्तला खाएको बादाम छोडाको झल्को आउँ।
बुढीजी पनि खाउनुहोस्,
म पुग्यो हो,
खानुहोस् न खानुहोस्।
हिजोदेखि सुन्तला खाँदा खाँदै।
भान्जी कस्तो छ? तिमीले खाँदै खाएन? जाडोमा टक्क सुन्तला केलाएर खान पाए हुन्थ्यो भन्छ मान्छेहरूले, आज म पाइयो।
पाइयो, खान पाइयो।
अब वाउ मिठो बल्ल गुलियो लागेको छ भान्जीलाई।
अझ गुलियो रहेछ।
ल है, जेरो निकालिदिन्छु म।
एउटा खानेकुरो होइन भनेर सोचेर नखा हो क्या।
गुड।
एक घडी केरा, एक बाटा सुन्तला, एउटा भक्कु समातेर
गाउँमा आएपछि त यो मकैको फाइदाहरू चाहिँ उठाउन छोड्नुहुन्न। जुस झऱ्यो झऱ्यो। गुड। भोक लागेको छ।
चामल भिजाइ देखा जौलो पकाइदिनु पर्ने।
ल यो जुनार जस्तो लाग्यो, सुन्तला हो कि जुनार हो, केलाउनु पऱ्यो।
जुनार होइन के, जुनार त तल हो, त्यो यसको पुन्टुको मम्मीहरूलाई किन्ने ठाउँमा मात्रै हो। म उल्ला गर्नु जानु, जौलो पसार पनि जानु पऱ्यो।
ल यो ठुलो खाइहाल्नुपर्छ। यो त झन् दामी मिठो रहेछ। खै खै म फोहोर दिन्छु भान्जी ल। गुड। ल मिठो यो त गुलियो। मैले भान्जीले खान्छ जस्तो लागेको थिएन, खाँदो रहेछ।
गइहाल्छ नि बच्चाहरूले, किन नखाने।
मिठो, साह्रै मिठो, अचम्मै मिठो। गेरा बिया चाहिँ फाल्नुपर्छ भान्जी, अर्क्यो भने आँक हुन्छ।
यत्रो बियाले आर्किन्छ त, यत्रो बियाले।
के भयो? ए त्यो नखाने अब। गुड गुड गर्ल, कस्तो खाएको है कप्पा कप्पा। बापु खाने, बापु
मिठो मिठो खा, मिठो छ बेबीले।
मामासँग बसेर घाम तात्दै सुन्तला खाँदै। ल अरू अरू सक्यो?
बोक्रा चाहिँ प्लास्टिकमा हाल्नु न बोक्रा।
सकायो भान्जी, सकायो। ल हामी अर्को एउटा खाइपछि त सुन्तला खाइपुग्यो हाम्रो। के भयो?
हम्मा
आम्ला मार्ने नखाने ल। नयाँ यो पखाइ आम्मामा ल ए
त्यो स्वाद थाहा दिँदो रे।
यसको
त्यसलाई पहिला दिँदा स्वाद के हो के हो भइरहेको थियो, अहिले धेरै नदिने फेरि चिसो लाग्ला। सुन्तला तर गर्मी चिज होइन,
भिटामिन हो।
यो जाडो महिना मात्र पाइने। मेरो यसले माला सबै पोखाउँछ कि म छिटो छिटो।
जुस नखाने पकाइ पकाइ ल भान्जीले मामाले चाहिँ
आमै खाँदो रहेछ फेरि। खाऊ खाऊ पुन्चु खाऊ, खाऊ बेबी। आमा खाइयो बेबीले, बेबीले खाइयो। आँ गर, मिठो मिठो
ल पुग्यो है। के भयो?
गरिदियो कि उसले हिँड्नुपर्ने मान्छेलाई कहाँ समातेर हुन्छ त, हामीले कट्टु लगाइदिनु पर्यो यसलाई।
आजको भ्लग भिडियो एकदमै घरको अर्ग्यानिक केरा बोकटे।
भन्जी
हजुरहरू पनि यसरी मौकाको बेलामा समयमा पाइने फलफुलहरू टन्न खाने गर्नु, पछि खान मन नलाग्ने, खान मन लाग्ने बेलामा पाउँदैन, भएको बेलामा यसरी खाइहाल्नुपर्छ। सो भान्जी म खाएको खाइ खाएको खाइ है भान्जी। फेरि भन्नुहोस् त।
मामा
ए भान्जी कति खाने हो हामीले? तर केरा खान्छ? गुड, मिठो लागेन? बबालै भयो।
मिठो भयो, मिठो हुनुपर्छ। पुन्टु कहाँ जान्ला? पुन्टु
हामी यता हो।
नजा बेबी।
यस्तो बवाल गऱ्यो भने जिन्दगी त तमाम हुन्छ।